जस्तै यहाँको पार्टीमा अब विशेष महाधिवेशन गरेर नीति र नेतृत्व बदल्ने जुन ढङ्गको एउटा प्रस्ताव अघि आएको छ, अब कांग्रेस नयाँ ढङ्गले अघि बढ्दै हो कि कांग्रेसभित्र झगडा अझै बल्झिने हो, हुँदैछ के सर?
अब मलाई लाग्दछ कांग्रेस एउटा विशेष अधिवेशनको नाममा चाहिँ कांग्रेसको दुर्गति गर्ने सिलसिला जस्तो म देख्दछु।
हजुर
किन भन्दाखेरि गङ्गोत्रीको अपवित्रतामा गङ्गाजीको पवित्रता कायम रहन सक्दैन।
हजुर
अहिले मुलुक चुनावी प्रक्रियामा अगाडि बढिसकेको र मुलुकमा अलिकति राजनीति अस्थिरता बढिरहेको बेलामा कांग्रेस जस्तो एउटा पार्टीमा विशेष अधिवेशनको रूपमा मुलुकलाई नै अस्थिरता दिने बखडा भएको मेरो ठम्याइ छ।
हजुर। अब यो युवको माग, युवाहरूको माग, यो परिवर्तनको यो प्रवाहलाई चाहिँ अब अझै पनि ठमठम अठ्याएर राख्ने र बदलिँदो परिस्थिति अनुसार पार्टीले लोकतान्त्रिक गर्ने कुरामा चाहिँ जानु चाहिँ यो गलत हो त त्यसो भए यो राजनीतिमा?
होइन, अब त्यो अब नेपाली कांग्रेस को नियमित अधिवेशन को तयारी हुँदा हुँदै अहिले विशेष अधिवेशन गरेर पार्टीलाई चाहिँ विखण्डकारी गर्दाखेरि मुलुक कसरी अग्रपन्थीमा जान्छ जस्तो तपाईँलाई लाग्दछ? मलाई यो कुरामा लाग्दैन। किनभनेदेखि नेपाली कांग्रेसले क्रियाशीलहरू गाउँ गाउँमा पठाएर कांग्रेसले क्रियाशील को पहिलो चरण टुङ्ग्याइसकेको अवस्थामा महाधिवेशन प्रतिनिधिको पनि म्याद सिद्धिसकेको छ। अब डेट एक्सपायर भएको औषधिले त बिरामीलाई सन्चो गर्दैन होला। त्यसैले मलाई लाग्दछ यो नेपाली कांग्रेस रूपान्तरित हुनका लागि, नेपाली कांग्रेस परिवर्तित हुनका लागि अधिवेशन नयाँ फ्रेस माइन्ड के अरे फ्रेस म्यान्डेट लिएर अगाडि आउनुपर्ने अहिलेको आवश्यकता हो।
हजुर हजुर अर्कजी, मैले यहाँलाई यहाँ हजुर अर्कजी, हजुर
यो डेट एक्सपायर भइसकेको म्याद सिद्धिसकेका महाधिवेशन प्रतिनिधिले कसरी रूपान्तरित कांग्रेस गर्छ?
अर्कजी, यहाँहरूको विधान 2017 जो छ त्यसले गरेको प्रबन्ध अनुसार देउबालाई जुन महाधिवेशन प्रतिनिधिले नेतृत्व गरे त्यही महाधिवेशन प्रतिनिधिले देउबालाई चाहिँ हटाउन सक्ने व्यवस्था रहेछ। त्यो कुरा चाहिँ अब यो गर्न पाउने यहाँहरूको विधान त भएको कुरालाई अझै पनि यहाँहरूले देउबालाई बोकेर अब फागुन 21 मा जानुभयो भने जनताले काङ्ग्रेसले भोट दिन्छन् त?
अब नेपाली कांग्रेस भनेको एउटा संस्था हो, शेरबहादुर देउवा भनेको नेपाली कांग्रेसको एउटा पात्र हो। किन भन्दाखेरि अहिले उहाँ पार्टी सभापति हुनुहुन्छ, तर शेरबहादुर देउवाले कार्यवाहक सभापति समेत तोकी विषम परिस्थितिमा कार्यवाहक सभापति तोकेर अब म हाम्रो वैधानिक प्रक्रिया अनुसार, विधान को प्रक्रिया अनुसार दुईचोटिभन्दा बढी सभापति हुन नपाउने प्रावधानलाई उहाँले स्वीकारेर अब म सभापति हुँदैन, नियमित अधिवेशन गर्नुहोस् र अहिले कार्यवाहक सभापति भएर पूर्णबहादुर खड्कालाई उहाँले दिइसकेपछि अब नेतृत्व नयाँ भनेको के एउटा मान्छे आउँदैमा नेतृत्वको कुरा होइन। किन भनेदेखि शेरबहादुर देउवा त अहिले यो कार्यकारिणीबाट अहिले अलग गएर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिइसक्यो, त्यसैलाई हामीले रूपान्तरित मान्ने कि नमान्ने ल भन्नुहोस् त तपाईँ। अब विशेष अधिवेशनको कुरा जहाँसम्म आउँछ, विशेष अधिवेशन त म्याद हुँदाहुँदै अब तत्कालीन अवस्थामा हाम्रो विधानमा 4 वर्षभित्र, 4 वर्ष हाम्रो कार्य समितिको अवधि हो, 4 वर्षभित्र सभापति पागल भयो अथवा सभापतिको मृत्यु भयो अथवा सभापति अशक्त रूपमा गए, पार्टीमा नेतृत्वविहीन भएको बेला विशेष महाधिवेशनको कुरा आउँछ। तर अब अहिले त म्यादै सिद्धिसक्यो अधिवेशनको, महाधिवेशन प्रतिनिधिहरूको म्याद सिद्धेर अब नयाँ अधिवेशनको लागि गाउँ गाउँबाट जिल्लाबाट क्रियाशील सदस्यहरूको नवीकरण र नयाँ क्रियाशील प्रारम्भ सुरु भइसकेपछि अब यी शेरबहादुर देउवालाई जिताएका महाधिवेशन प्रतिनिधि समेतको म्याद सिद्धेर अहिले पदर समितिको रूपमा अहिले केन्द्रीय कार्य समिति, जिल्ला कार्य समिति र प्रदेश कार्य समिति कामचलाउ रूपमा रहेको बेला यसलाई हटाएर नयाँ ल्याएर नेपाली कांग्रेसको रूपान्तर हुन सक्दैन।
हजुर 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 अर्कजङजी, जस्तै जसलाई शेरबहादुर देउवाले चाहिँ पार्टी सभापति बनाए तिनैले हटाउन पाउँछन् त्यो, किनभने जग चाहिँ महाधिवेशन प्रतिनिधि हो र काङ्ग्रेसको विधान अनुसार सबैभन्दा चाहिँ सार्वभौम सत्ता सम्पन्न भनेको महाधिवेशन प्रतिनिधि हुन् सर।
ती सार्वभौम सत्ता महाधिवेशन प्रतिनिधिले नेताले राख्ने र फ्याँक्ने चाहिँ उनीहरूको हैसियत राख्दछन् र त्यो प्राधिकार उनीहरूसँग हुन्छ। त्यो कुरालाई तपाईँले अस्वीकार गर्ने, अब 62% महाधिवेशन प्रतिनिधि चाहिँ भृकुटी मण्डपमा उपस्थित सशरीर उपस्थित भएर हस्ताक्षर गरेका छन्। काङ्ग्रेस जस्तो विधि र विधानलाई मान्ने, बहुमतलाई मान्ने पार्टीले यस्तो कुरा चाहिँ कति तार्किक हुन्छ सर? यो कति सत्य हुन्छ? काङ्ग्रेस जस्तो सत्य बोल्ने पार्टीले सत्य बोल्नु पर्दैन जनतालाई?
अब म तपाईँलाई सुरुदेखि यो कुरा पस्ताइरहेको छु कि महाधिवेशन प्रतिनिधिकै म्याद सिद्धिसक्यो।
हजुर हजुर
महाधिवेशन 2078 सालमा भएको महाधिवेशन प्रतिनिधिको कार्यकाल कति भयो त? ल सुन्नुहोस्, हाम्रो विधान तयार 4 वर्ष हो। 4 वर्ष त हाम्रो पुस 1 गते सिद्धिसक्यो, हाम्रो पटक्कै पुस 1 गते हो। त्यसपछि अहिले त्यो मैले तपाईँलाई भनिसकेँ कि यो डेट स्क्वायर भएको म्याद सिद्धिसकेको औषधिले आइसियुमा रहेको बिरामीलाई ठिक पार्न सक्छ? कहाँको वैज्ञानिक प्रुफको कुरा दिँदै हुनुहुन्छ तपाईँ?
हजुर, म यहाँनिर ठ्याक्कै रोकेँ। जस्तै महाधिवेशन प्रतिनिधि भनेको जग हो, शेरबहादुर देउवा अथवा नेतृत्व भनेको चाहिँ धुरी हो। जग नै ढलेको हो भने धुरी पनि रहन्छ र सर?
होइन, यो कुरालाई हामीले बङ्ग्याएर यसलाई चाहिँ हामीले के भन्छ यो आङ्गो बाङ्गो गरेर हुँदैन। महाधिवेशन नयाँ म्यान्डेटका अनुसार गाउँ गाउँबाट नयाँ म्यान्डेट लिएर आएर पो नयाँ नेतृत्व जानु पर्यो र नयाँ नेतृत्वले नेपाली काङ्ग्रेसलाई रूपान्तर गर्न सक्ला। उही पुरानो रक्सी नयाँ बोतल बनाएर हुन्छ।
हजुर होइन, यो चाहिँ विशिष्ट परिस्थितिमा एउटा विशेष समयमा हुने चिज हो। यो चाहिँ एउटा नियमित हुने क्यालेन्डरमा तोकिए अनुसार हुने होइन, यो विशिष्ट घडीमा हुने हो। देश अप्ठ्यारो अवस्थामा छ। काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीको काम भनेको चाहिँ कम्युनिस्टहरूले प्रधानमन्त्री बनाउनु बाहेक केही गरेर देख्नुभयो यहाँको पार्टी सभापतिले? प्रचण्ड र ओलीलाई प्रधानमन्त्री बनाउन बाहेक यहाँको 10 वर्षमा यहाँको पार्टी सभापतिको योगदान काङ्ग्रेसमा र देशका लागि केही छ भने मलाई सुनाइदिनुहोस्।
अब नेपाली काङ्ग्रेसको आदरणीय सभापतिले केपी शर्मा ओली र प्रचण्डलाई मात्र प्रधानमन्त्री बनाउने शेरबहादुर देउपाको काम कर्तव्य अधिकारभित्र पर्दैन।
हजुर।
तपाईँ यो कुरालाई स्पष्टतया बुझ्नुहोस् कि नेपालको संविधान 2072ले कुनै एकजना पार्टी, एउटा पार्टी, सिङ्गल पार्टीको बहुमत ल्याउने कन्सेप्टको आधारबाट मुलुकको शासकीय स्वरूपको अवधारणा गरेको छ कि छैन, यो कुरालाई ध्यान दिनु पर्यो नि। कुनै पनि यो जबसम्म मिश्रित प्रणालीको चुनाव छ तबसम्म कुनै पार्टीको पनि बहुमत नआइसकेपछि मुलुक सञ्चालन गर्नका लागि गठबन्धनको अपरिहार्यता भएका कारणले प्रचण्डसँग अथवा यो केपी ओलीसँग तपाईँको 2051 सालमा ह्याङ पार्लियामेन्ट हुँदाखेरि कुनै पनि पार्टीको बहुमत नहुँदाखेरि 3-4 चोटि प्रधानमन्त्री आएको छ, मुलुक त सञ्चालन गर्नु पर्यो।
ए हर्कजङ सर, हर्कजङजी सुन्नु न। हजुर हजुर
त्यो कुरामा शेरबहादुर देउपाको गल्ती कमजोरी देख्नुहुन्छ कि यो सिस्टमको, यो संविधानले गरेको यो बाध्यकारी व्यवस्थाको शिकार हो जस्तो मलाई लाग्दछ।
हजुर
त्यसैले परिस्थितिले शेरबहादुर देउपा अथवा के अरे प्रचण्ड केपी शर्मा ओली त यो परिस्थितिले गर्दाखेरि प्रधानमन्त्री भएको हो। यो अहिले हाम्रो मुलुकको संविधानको बाध्यता हो, त्यो शेरबहादुर देउपाको रहर हो।
हजुर हर्कजङजी सुन्नु न। जस्तै काङ्ग्रेसले ल यहाँले भनेको कुरा पनि त्यो म सहमत भएँ र मलाई चाहिँ चित्त केही अंश रूपमा भने बुझ्यो। तपाईँ 2079 सालमा चाहिँ जुन ढङ्गले गठबन्धन गरियो र 2074 भन्दा अगाडि जे खालका चाहिँ राजनीतिक रूपमा तमासा भए होइन, मलाई प्रधानमन्त्री देऊ भन्दै सर्वोच्च धाउने यी खालका गठबन्धन काङ्ग्रेसलाई चाहिँ होइन, हिजो जुन काङ्ग्रेसीहरूलाई चाहिँ ती माओवादीले होइन गर्दनमा खुकुरी हानेका थिए, होइन गाउँ गाउँबाट लखेटेका थिए, तिनै माओवादीलाई चाहिँ देउवाले भोट हाल्न पठाए। अनि यो सबै कुराले गर्दा काङ्ग्रेसभित्र असन्तुष्टि भएर 79को निर्वाचनमा कल्पनै नगरेका मानिसहरू चाहिँ 21 सिट ल्याएर संसदमा गए। काङ्ग्रेस अझै चाउरियो। अब त्यसपछि 79मा चाउरीको काङ्ग्रेस अझै पनि गठबन्धन गरेर फेरि ओली देउवासँग प्रचण्डको यो साँठगाँठमा फेरि चाहिँ गठबन्धन गर्न खोजिरहेछ। अझै काङ्ग्रेस चाउरिनेवाला छ। अनि काङ्ग्रेस चाउरिँदा चाहिँ देशले पनि सबै खालको क्षति बेहोरिराखेको छ। त्यसकारण अब फेरि देउवालाई नै बोकेर हिँड्यो भने काङ्ग्रेस चाउरिने मात्र होइन, देश नै नरहने स्थिति बन्यो नि सर। त्यस कारणले मात्रै गगनहरूले यो हिम्मत गरेका होलान् भनेर हामीले बुझ्यो भने के गलत हुन्छ?
अब यहाँले राखेको कुरामा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि नेपाली काङ्ग्रेस 2074मा एक्लै लड्दा 23 सिटमा सीमित रहेको कुरा यहाँहरूलाई जानकारी नै छ, नम्बर 1।
हजुर
नम्बर 2, यो माओवादीहरूले नेपाली काङ्ग्रेसको गिर्दनमा खुकुरी राखेको, घरबार विहीन गरेको एउटा ऐतिहासिक कुरा छ।
तर राजनीतिमा सधैँ शत्रु शत्रु नै रहँदैन, राजनीतिमा सधैँ मित्र नै रहँदैन। राजनीतिको कालखण्डमा हरेकसँग शत्रुता र हरेकसँग मित्रता कायम रहेको यो ऐतिहासिक तथ्य कुरा छ। तपाईँ महाभारतको कुरा हेर्ने हो भने शिशुपालको छोरा चेकितान चाहिँ पाण्डवसँग मिलेर महाभारतको युद्धमा गएको छ। त्यसैले के हो भनेदेखि सधैँ हामी बझाङमा एउटा उखान छ, चरो मारेको ढुङ्गो सधैँ गाधा रहँदैन। एकचोटि ढुङ्गाले हान्दैमा त्यो ढुङ्गाले सधैँ चरो मार्दैन। त्यसैले एकचोटि राजनीतिमा दुश्मनी हुन्छ, एकचोटि राजनीतिमा मित्रता पनि हुन्छ। हामीले जब शान्ति सम्झौता 2063मा गरिसकेपछि, विस्तृत शान्ति सम्झौता गरिसकेपछि 2072को संविधानमा सबै शक्तिहरू मिलेर 2072को संविधान आइसकेपछि त्यो संविधानको मापदण्डभित्र रहेर मुलुक सञ्चालन गर्ने प्रक्रियामा प्रचण्डसँग, कहिले केपीसँग, त्यस्तै परिस्थिति भए राप्रपासँग पनि मिलेर सत्ता सञ्चालन त गर्नु पर्यो। एक पार्टीले स्पष्ट बहुमत ल्याउने बहुमत ल्याउन सक्ने प्रावधान त यो अहिलेको संविधानमा छँदै छैन। अब यो छिमेकी मुलुकको कुरा गर्ने हो भने त्यत्रो पपुलारिटी भएको मोदीले पनि महागठबन्धन गरेर चुनाव लड्नु परेको छ भनेपछि हामी त्यो कुराबाट काहीँ अछुतो रहन सक्छौँ?
हजुर,
ल, पहिलो हुने प्रत्यक्ष निर्वाचन नै एउटा सिस्टम लागू गर नि त, संविधानमा संशोधन गरेर पहिलो हुने मात्र लड्ने, समानुपातिक त्यही क्लस्टरभित्र मिलाएर चुनाव लड्ने प्रक्रियामा गयो भने त हामी एक एक्लै लड्छौँ।
खै त यहाँको पार्टी एमाले र यहाँको पार्टी मिलेर गठबन्धन गरेको संविधान संशोधन गर्न भनेको खै गरे?
तर अहिले त बाध्यकारी कुरा हो नि। अब म तपाईँलाई एक कुरा भन्न चाहन्छु कि गगन थापाजी पार्टी सभापति हुँदैमा एक्लै पार्टीलाई लिएर उहाँले बहुमत सिद्ध गर्ने कुनै ग्यारेन्टी छ?
हजुर,
कुनै जादुको छडी छ? त्यो कुरा तपाईँ मलाई प्रश्न दिनु त।
अर्को जङ्गजी, जस्तै यहाँको पार्टी र एमाले मिलेर चाहिँ संविधान संशोधन गर्ने पहिलो शर्तमा चाहिँ सरकार बनेको हो नि असार 2081 असार 30मा, खै त संशोधन गरे, संविधान संशोधन भएन। अनि चाहिँ देउबा र ओली पालै पालो प्रधानमन्त्री बन्छु भनेर यो बिलोबट्टो गर्दाखेरि जेएनजी आन्दोलन भयो र भदौ 24 गते ओली चाहिँ हेलिकप्टरबाट भागे, देउबाले चाहिँ त्यो खालको साङ्घातिक हमला सामना गर्नु पर्यो। अझै पनि काङ्ग्रेसमा यो ढङ्गको स्थिति बन्दा पनि चेतिएको चाहिँ देखेन नि सर।
अब एमाले र कांग्रेस मिलेर संविधान संशोधन गरेर त्यसपछि चुनावमा जाने भन्ने एउटा सहमति भएको कुरा हो। त्यो सहमति हुने सिलसिलामा अब म्याद छँदाछँदै, समय छँदाछँदै अझै 1.5 वर्ष छ संसदको कार्य अवधि। संसदको कार्य अवधिभित्र संविधान संशोधन गर्ने भन्ने दुइटै पार्टीहरूको का लिडरहरूको सहमति भएको थियो। त्यो कुरालाई गर्दै गरेर यहाँ गरेन उहाँ गरेन भन्नु बेकार कुरा हो।
हजुर
तर कुरो के भन्दाखेरि संविधान संशोधन गर्नुपर्ने, नेपालको संविधान 2072लाई 10 वर्षमा पुनरावलोकन गर्न सकिनेछ भन्ने प्रावधानै छ। त्यो भएर 10 वर्ष यो 1.5 वर्षभित्र संविधान संशोधन गर्ने कुरामा हामी सहमत थियौँ। तर बिचमा मुलुक एउटा दुर्घटनाग्रस्त भयो। दुर्घटनाग्रस्त भइसकेपछि अब त्यो दोष कांग्रेस र एमाले लिनुपर्ने तपाईँहरूले थप्दै हुनुहुन्छ। तर मलाई लाग्छ यो कुरा चाहिँ होइन, हामी 2 वर्षभित्र के अरे 1.5 वर्षभित्र संविधान संशोधन गरेर सहमतिबाट अगाडि जाने कुरा हाम्रो निश्चित थियो। तर मुलुक दुर्घटना भयो। तर अब यहाँको क्वेसन जस्तै शेरबहादुर देउपालाई नै अगाडि सारेर, शेरबहादुर देउपाले त पार्टीबाट अब म विश्राम लिन्छु, अब साथीहरू आउनुहोस् भनेर उहाँले मार्ग प्रशस्त गरिसकेपछि उहाँलाई नै फेरि जीवनभर एउटा सङ्घर्षमा लागेको मान्छे, मुलुकको 5 चोटि प्रधानमन्त्री भइसकेको, 2 चोटि सभापति भइसकेको मान्छेलाई विशेष अधिवेशनबाट होक्र्याएर बाहिर निकाल्नु, एउटा अभिभावकलाई एउटा अपमानित गरेर निकाल्नु पार्टीको लागि, एउटा डेमोक्रेट पार्टीको लागि कति सुहाउँदो कुरा हो, तपाईँ आफै विश्लेषण गर्नुहोस्।
हजुर, हुन्छ।
मलाई त के लाग्छ भन्दाखेरि
हर्कजङ बहादुर सिंहजी, यहाँले अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
यो मुलुक एकीकरण गर्ने कालु पाण्डे का छोरा दामोदर पाण्डेहरू जसरी काटिएका थिए, उनको छोरा रणजङलाई चाहिँ एउटा कुर्सीमा राखेर उसका भाइ नातिहरूलाई चाहिँ अचानोमा काटिएका थिए।
हजुर
त्यही अवस्थाले काङ्ग्रेसले त्यही पाठ सिक्ने हो त। एउटा अभिभावकलाई विशेष अधिवेशन भनेको तपाईँको एउटा असक्षम बनाएर पार्टीबाट बाहिर बहिर्गमन गराउनु कतिको लोकतान्त्रिक बहादुरिता मान्नुहुन्छ तपाईँ?
हजुर।